जेठ 30 अर्थात् स्वर्गीय राजा महेन्द्रको जन्मजयन्ती। हुन त अंग्रेजी तारिख अनुसार उनको जन्मदिन जुन 11 तारिख भनिएको छ, तर नेपाली महिना अनुसार त्यो बेला जेठ 30 गते परेको थियो। विक्रम सम्वत 1977 जेठ 30 गते नारायणहिटी दरबारमा महेन्द्रको जन्म भएको थियो भने उनको मृत्यु विक्रम सम्वत 2028 साल माघ 17 गते दियालो बंगला चितवनको भरतपुरमा भएको थियो। राजा त्रिभुवन वीर विक्रम शाहदेव र रानी कान्ति राज्यलक्ष्मी देवीको ज्येष्ठ सुपुत्रको रूपमा जन्मिएर नेपालमा विकासको जग बसाल्ने आधुनिक निर्माता यिनै हुन्। यिनको समय र विश्व परिस्थितिमा आजको समयसँग तुलना गर्दा त्यो बेला बसालिएको विकासको जगमा नै आजको नेपालले यतिको भौतिक पूर्वाधारको विकास गरेको हो। शीत युद्धको कालखण्डमा कुनै पक्षसँग नलागिकन नेपालको अस्तित्व जोगाउन राजा महेन्द्रले ठूलो भूमिका खेलेका थिए। त्यही कठिन परिस्थितिमा पनि देश विकासको जग बसाल्न सफल शासक महेन्द्रको आज 104औं जन्मजयन्ती हो। राजा महेन्द्रले नेपालको इतिहासमा नयाँ अध्यायको सुरुवात गरेका थिए। आज त्यो कुरालाई सबैले मनन गरेका छन्। भलै केही विषयमा विरोध पनि भएको छ, तर अहिले पनि उनको कामलाई मूल्याङ्कन गर्दा हिजो उनलाई निरङ्कुश भन्दै आलोचना गर्ने धेरै नेताहरूले समेत महेन्द्रको प्रशंसा गर्न थालेका छन्। राजा महेन्द्रले नेपाललाई वैदेशिक हस्तक्षेपबाट मुक्त बनाउने प्रयास गरेका थिए। एउटा स्वतन्त्र मुलुकलाई कूटनीतिक सम्बन्ध कायम गर्न बाह्य दबाव आउने अवस्था थियो। महेन्द्रका पालामा जसरी सुरुवात भयो त्यसैको नतिजा हो आज नेपालको फैलिदो परराष्ट्र सम्बन्ध। तत्कालीन जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई अपदस्थ गरेर शासन आफ्नो हातमा लिइएको विषयलाई लिएर राजा महेन्द्रको धेरै आलोचना गरिन्छ, तर अपदस्थ भएका बीपीले कहिल्यै पनि राजा महेन्द्रलाई दोष दिएको पाइँदैन र राजा महेन्द्रले पनि बीपीको कुरा काटेको कतै पाइँदैन। न भूतो न भविष्यति। देश विकासमा राजा महेन्द्रको योगदान कसैसँग तुलना गर्न सकिँदैन। उनको योगदान अतुलनीय छ। उनको पालामा दशरथ रंगशाला बनेको थियो। त्यही बेला 23वटा एयरपोर्ट पनि बनाइएका थिए। राष्ट्रिय बजेट साह्रै थोरै थियो र पनि पूर्व पश्चिम राजमार्ग कसरी बन्न सक्यो होला? चीन जोड्ने अर्नीको राजमार्गका निम्ति कति समय लाग्यो होला? त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग सम्पन्न गर्न पनि पक्कै बजेट थिएन होला। उनले अलिकति खुला ठाउँ चाहिन्छ भनेर खुला मञ्च, टुडीखेल, रंगशाला र प्रदर्शनी स्थल बनाएका थिए। विश्वविद्यालयको नाममा कृतिपुरको त्यत्रो जग्गा र चितवनमा कृषि क्याम्पस र अनुसन्धानका लागि सयौं बिघा जग्गा उनैले छुट्याएका थिए। वीर अस्पतालदेखि कान्ति र टिचिङ अस्पताल बनाउन ठाउँ दिए। गंगालाल अस्पतालको ठाउँ पनि उहिल्यै राखेका थिए र त अहिले त्यहाँ अस्पताल बनाउन सकियो। राष्ट्रिय नाचघरदेखि प्रज्ञा प्रतिष्ठानसम्म देशलाई चाहिन्छ भन्ने दूरगामी सोच राजा महेन्द्रमा थियो। ठाउँ ठाउँमा प्राविधिक शिक्षालय, प्रदर्शनी मार्ग, राष्ट्रिय सभागृह, लहरै क्याम्पसहरू उनैले बनाएका हुन्। बिजुलीबाट चल्ने ट्रली बस लगायत देश विकासमा उनका अनगिन्ती योगदान छन्, जसको यतिबेलाका नेताहरूबाट अपेक्षासम्म गर्न सकिँदैन। अझ पुर्खालाई सरापेर आफू उम्कन र राम्रो भनाउन खोज्नेहरूले यो बुझ्न जरुरी छ कि राजा महेन्द्रले देखेको परिकल्पना गरेको विकासको रफ्तारमा कुनै राजनीतिक बाधा अड्चन नआएको भए यति बेला रोजगारीको खोजीमा खाडी जानुपर्ने बाध्यताको अन्त्य भइसकेको हुन्थ्यो होला। राजा महेन्द्रले 1958मा शाही नेपाली वायु सेवा निगमको स्थापना गर्दा कतारमा हवाई सेवाको परिकल्पनासम्म थिएन। 29 वर्ष अगाडि मात्र कतार एयरवेज स्थापना भएको थियो। जनकपुरमा रेल, काठमाडौँमा ट्रली बस र डबल टेकर बसहरू गुडिरहँदा कतारीहरू ऊट चढ्थे। मुद्राको इतिहास त हाम्रो धेरै पुरानो हो। 1966सम्म कतारमा भारतीय रुपैयाँ प्रचलनमा थियो। कतारी रियाल त 56 वर्ष अघि मात्रै आएको हो। आज कतारले विश्वकै सबैभन्दा ठूलो र प्रतिष्ठित स्पोर्टिङ इभेन्ट आयोजना गरिरहँदा हामीसँग फिफा मापदण्डको एउटा रंगशालासम्म छैन। उबेला कोरियालाई चामल दिएको, बेलायतलाई सहयोग गरेको त कहानी जस्तै बनेको छ। राजा महेन्द्रको अगुवाईमा राष्ट्रमा राष्ट्रिय चेत, अन्तर्राष्ट्रिय मान प्रतिष्ठा र समृद्धिको अभियानले आफ्नो यात्रालाई अगाडि बढाएको थियो।
पूर्वीय मान्यताको राजनीति अगाडि बढ्नुका साथै भूमि सुधार, छुवाछुतको अन्त्य, सुकुम्बासीको पुनर्वास व्यवस्था, सिमानामा मानव बस्ती, राष्ट्रिय नीतिलाई आत्मसात गर्ने कार्य उनैको पालामा भएको थियो। अप्ठ्यारो र साङ्गीन अवस्थामा पनि दूरगामी इतिहासप्रति सचेत, जिम्मेवार र राष्ट्रप्रति बेनिभोलेन्ट राजा महेन्द्रले आर्जन गरेको त्यो ऐतिहासिक जीवनगाथा हामी सबैको प्रेरणाको पुञ्ज हो। राष्ट्रियताको मौलिक जागरण र जागृतिका सूत्रधार र प्रेरणाका स्रोत हुन् उनी। राजा महेन्द्र आधुनिक नेपालका कालीगढ हुन्। तसर्थ इतिहासको समीक्षा गर्दै उनको यो चिन्तनमा हामी सबै एकाकार भएर अघि बढ्नुको विकल्प छैन। सेभेन स्टार फोकेका लागि राधिका जोशी, काठमाडौँ।